फेरि अनि 10 मिनट पछाडि फेरि अनि मलाई कल गरेछ। कल गर्ने बित्तिकै मोबाइल चाहिँ उहाँको स्विच अफ जस्तै ए के भन्छ फोन कटेछ।
कहाँ? त्यो त उहाँ पो भन्नुपर्छ, कसले
अनि कटेपछि मैले अनि मनमा सोचेँ होला मोबाइल पनि उपलब्ध नभएको कारणले गरेर भएको त्यस्तो होइन, अनि त्यस्तै भएको भनेर अनि आधी घन्टा ए के भन्छ 1 घन्टा 1.5 घन्टा पछाडि कल गर्दा फेरि त्यस्तै उपलब्ध हुन सकेन भन्छ।
कसले भन्नु एसपी सरलाई भन्नु पऱ्यो नि त। ल, कार रोकिदिनु अरे, कार रोकिदिएर।
मलाई टेन्सन भयो।
राजधानीबाट 5-10 किलोमिटर छेउमा रहेको यो उखुबारीमा फेरि एउटा त्यस्तै घटना घटेको छ।
त्यसलाई अनि चाहिँ त्यसले योभन्दा 15 दिन अगाडि त्यसले चाहिँ मेसेज पठाएको रहेछ, लभ you भनेर पठाएको रहेछ। त्यतिखेर अनि सम्झनाको अनि चाहिँ मोबाइल चाहिँ के भन्छ लडेर फुटेको रहेछ। फुटेको रहेपछि त्यो मोबाइल चाहिँ घरमै छोडिदिएको रहेछ। मेरै मोबाइल छोरीसँग कुरा उरा गर्छ भने छोडिदिएको रहेछ। कसरी गर्नु त्यसले चाहिँ भनेपछि त्यसको गाली सुनेर मैले पनि एक दुई शब्द मधेसी भाषाबाट बोलेँ, बिस्तारै फोनमा काटिदिएँ। अलिकति मेन्टल टाइपको पनि थियो मेरो बुढी, के दबाई खाएर नि ऊ त्यहीँ पनि यसरी बत्ती हेर्ने यो गर्ने होइन। अनि चाहिँ मैले पनि यतै उतै होला कि कतै दबाईको त्यसलाई असर परेर अनि चाहिँ आएछु। आएपछि अनि इटहरीमा त्यो आधी घन्टा 1 घन्टा यताउति त्यही एउटा मेरो सोल्टी भन्ने छ, त्यही इटहरीमा एउटा सानो यो पसल यो राखेर काम गर्नुहुन्छ। त्यही अनि त्यही सोल्टीलाई लिएर गएँ। सर अनि मेरो के भन्छ पुरा श्रीमती के भन्छ भेट्नुभयो त कि पुरा झिकाइसक्नु भयो भनेर मैले सोधेँ। त भन्छ होइन तिमी आऊ न तुरन्त तुरन्त आऊ भनेपछि अनि चाहिँ हामी अनि गाडीमा गएँ, के भन्छ धरानको गाडीमा चढेर नेमुवा प्रहरी चाहिँ के भन्छ ओर्ले परेपछि अनि गाडीमा बसेँ। तिमी हिँड, तिमीसँग एउटा काम छ भनेर यताउति केही भनेन। अनि गएँ अनि फोटो देखाएँ। फोटो देखाएपछि मेरो बुढी हो। मलाई त्यतिखेर के भन्छ आँखाबाट आँसु आयो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी जिल्ला प्रहरी कार्यालय मोरङमा आइपुगेका छौँ र हिजो एउटा अत्यन्तै दुःखद घटना घटेको छ। मोरङ 12 स्थित बोखरी भन्ने ठाउँमा एकजना महिला मृत भेटिसकेपछि शवको शनाखत भएको छ। आज चाहिँ 24 गते शुक्रबार 11 बजीतिर जिल्ला प्रहरी कार्यालयमा घटनाबारे विवरण आइसकेपछि यहाँबाट एसएसबीको टोली खटिएर गएको थियो र उहाँहरूले शवलाई पोस्टमार्टमको लागि कोशी अस्पताल पठाइसक्नु भएको छ र उहाँहरूको विशेष जानकारी अनुसार मृतकका श्रीमान हुनुहुन्छ। हामीसँग बसन्त परिवारसँग कुराकानी गर्दैछु। सुनसरीका सम्झना खत्री परिवारलाई अज्ञात समूहद्वारा विराटनगरमा मारिएको अवस्थामा शव फेला परेको थियो। विशेष गरी उहाँसँग हामी कहिलेदेखि हराएको थिएन, उनी केही दिनदेखि हराएको भन्ने हामीलाई सूचना प्राप्त भएको छ। यो बारेमा बुझ्दैछौँ। मृतकका श्रीमान बसन्त परिवार हुनुहुन्छ हामीसँग, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम बसन्त कुमार परियार हो। मेरो घर सुनसरी दोबी वार्ड नम्बर 6 हो।
हजुर, जस्तो अब तपाईँको श्रीमती कहिलेदेखि हराउनु भएको थियो, तपाईँहरू बिच केही झगडा भएको थियो कि कसरी हराउनु भयो अनि त्यहाँ जाहेरी कता कता दिनुभयो के छ?
म इलाममा के भन्छ श्रीमतीलाई लिएर नै गएको थिएँ, त्यहीँ बसिरहेको थिएँ। अझै अब अनि दुई हप्ता पछाडि अनि छोरीको स्कुल बिग्रिन्छ भनेर मलाई श्रीमतीले भन्छ जान्छु, छोरीले पनि भन्छ जान्छु भनेर अनि 2 हप्ता पछाडि के भन्छ अगाडि आउनुभएको इलाम यहाँ दोबी। अनि म इलाममै थिएँ। अनि चाहिँ के भन्छ मङ्गलबारतिर फोन मलाई 12 11:30 बजीको बिचमा चाहिँ फोन गर्नुभएको थियो। फोन गरेपछि अनि मलाई सोध्नुभयो खाना खानुभयो त? मैले भने खाना त खाइसकेको हुँ, खाना त खाएँ। मैले सोधेँ अनि यताउति के छ? ठिकै छ। अनि फेरि अनि 10 मिनट पछाडि फेरि अनि मलाई कल गरेछ। कल गर्ने बित्तिकै मोबाइल चाहिँ उहाँको स्विच अफ जस्तै ए के भन्छ फोन कटेछ।
कहाँ? त्यो त उहाँ पो भन्नुपर्छ, कसले
अनि कटेपछि मैले अनि मनमा सोचेँ होला मोबाइल पनि उपलब्ध नभएको कारणले गरेर भएको त्यस्तो होइन, अनि त्यस्तै भएको भनेर अनि आधी घन्टा ए के भन्छ 1 घन्टा 1.5 घन्टा पछाडि कल गर्दा फेरि त्यस्तै उपलब्ध हुन सकेन भन्छ।
कसले भन्नु एसपी सरलाई भन्नु पऱ्यो नि त। ल, कार रोकिदिनु अरे, कार रोकिदिएर।
मलाई टेन्सन भयो। टेन्सन भएपछि एउटा मेरो के भन्छ
कति बजीको समयदेखि उहाँको फोन नलागेको?
12 बजीदेखिबाट दिनकै।
दिनको 12 कि रातको? हजुर हजुर।
अनि 12 बजीदेखिबाट दिनकै फोन नलागेको। अनि मलाई अनि मैले सोचेँ मनमा एक दुई घन्टा के भन्छ 1-2 घन्टा के भन्छ पछाडि गर्छु, चार्ज नभएको होला, उपलब्ध हुन सक्दैन भन्छ।
त्यो त एसपी सरलाई सोध्नु पऱ्यो नि त, एसपी सर, एसपी सरलाई सोध्नु पऱ्यो नि त। होइन, एसपी साहबलाई सोध्नुपर्छ नि, यसरी कहाँ हुन्छ?
अनि 2 घन्टा 3 घन्टा पछाडि फोन गर्दा अनि चाहिँ फोनै लागेन पछि अनि चाहिँ मलाई अलिकति टेन्सन जस्तो लाग्यो, टेन्सन जस्तो लाग्छ, कस्तो कस्तो मन लागेछ।
जसले बोलायो त्यसलाई जाँदा हुन्छ र? अँ, त्यही त, एसपी साहबलाई भन्नु पऱ्यो नि त।
अनि मैले फोन गरेँ, एउटा बुहारी भन्नेलाई फोन गरेँ। अनि फोन गरेपछि अनि चाहिँ मेरो छोरी पनि के भन्छ अस्मिता के भन्छ आफ्नै भाउजूसँग बसिरहेको छ होला नि भनेको।
एसपी साहबलाई नभनिकन कसरी हुन्छ
अनि फोन गर्दा अनि अस्मिताले फोन उठाइन, के भन्छ उठाउनु भएन छ। त्यो दिन उहाँहरू जन्ती जानुभएको रहेछ। अनि चाहिँ अनि मैले दिदीलाई फोन गरेको रहेछ। अब दिदी अब के भन्छ हाट बजार म थियो त। अनि एकछिन पछाडि अनि उहाँले मलाई चाहिँ छोरीसँग कुरो गराइदिनु भयो। छोरीसँग कुरो गराइदिएपछि अनि मैले सोधेँ के भन्छ बाबु मम्मी त। अनि उहाँले भन्नुभयो डेडी म 4 बजे के भन्छ स्कुलबाट आउँदा मम्मी हुनुहुन्थेन, ताला लगाएको छ, चाबी यहाँ रहेछ। त मैले भने अनि खोज अनि कहाँ गएछन् थाहा पाइनस् त, खोज्नु पर्दैन बाबु। अनि भन्छ आइतबारको दिन यस्तो भन्छ। अनि भन्छ आज हाटको दिन हो, केही सब्जी उब्जी किन्नु गयो होला भनेर म पनि बस्छ। अनि बसेपछि अनि के भन्छ अनि मैले पनि त्यस्तो यो गरेन, होस् अब हाटैसाट होला भरे चाहिँ। अनि ठ्याक्कै 6:30 7 बजीतिर इलाममा चिसो हुन्छ त्यतिखेर अनि मैले फोन गरेपछि फोनै अनि फेरि अनि त्यही दिदीलाई फोन गरेपछि अहिलेसम्म आएको छैन। अनि चाहिँ त्यतिखेर अनि चाहिँ मेरो अनि रुनु थालेछ, के भन्छ मेरो छोरी डेडी आएकै छैन आएको छैन भनेर अनि भोलिपल्ट अनि म सासू अनि आइहालेँ नि यता
इलामबाट आउनुभयो भनेपछि दिनको कति बजीबाट चाहिँ उहाँ हराउनु भयो घरबाट?
घरबाट।
12 बजी,
दिनको होइन, उहाँ 12 बजे मसँग फोन चाहिँ यो भएछ। छोरी के भन्छ छोरीहरूको भनाइ थियो दिनको के भन्छ छोरी 10 बजे स्कुल जानुभएको थियो। यसको मतलब त्यतिखेर घरमै थियो, त्यही 11 बजेको बिचमा मलाई।
11 बजीतिर घरमा तालचा लाएर उनी निस्केको अवस्था छ।
ताला लगाएर चाबी त्यहीँ राखेको रहेछ होइन। अनि गएछ त्यता आएर छोरी आएछ, अनि चाबी अनि निकालेर अनि खोलेछ। अब सानो बच्चा त अनि भातसात खाएछ। अनि त्यही भाउजूकोमा गएछ। अनि त्यही अनि 3-4 बजीतिर अनि फोन त्यही अनि मैले गर्दै गएँ, गर्दै गएपछि अनि के भन्छ फोन गर्दै गएपछि अनि फोन छोरीसँग पाएपछि भन्छ डेडी म स्कुलबाट ठ्याक्कै 4 बजीतिर आएँ, मम्मीलाई देखेको छुइनँ भनेर। अनि 6 बजे बेलुकातिर रुनु थाल्यो, कराउनु थाल्यो। अनि मैले अनि चाहिँ सासूलाई पनि अनि भने, सासू पनि त्यस्तै अनि सासू पनि छोरी भनेपछि हुरुक्कै हुन्छ, झन् रुक्कै गर्ने सासूले मलाई आउनु पनि टेन्सन भएर अनि यही के भन्छ यही तेली भाइ छैन यो के भन्छ सुरेन्द्र शाह, त्यसलाई अनि चाहिँ त्यसले योभन्दा 15 दिन अगाडि त्यसले चाहिँ मेसेज पठाएको रहेछ, लभ you भनेर पठाएको रहेछ। त्यतिखेर अनि सम्झनाको अनि चाहिँ मोबाइल चाहिँ के भन्छ लडेर फुटेको रहेछ। फुटेको रहेपछि त्यो मोबाइल चाहिँ घरमै छोडिदिएको रहेछ। मेरै मोबाइल छोरीसँग कुरा उरा गर्छ भन्ने छोडिदिएको रहेछ। पठाएपछि म भात खाने बेलामा लभ you मैले भने यो अनि कसको नम्बर हो भनेर मैले परिवारलाई सोधेँ हो। त परिवारले भन्नुहुन्छ म चिन्दिनँ यो नम्बर, तपाईँको सिम हो, तपाईँलाई पनि थाहा होला। मैले पनि यताबाट अनि चाहिँ मेसेजमै फोहोर गाली गरेर लेखेर पठाइदिएँ। पठाइदिएपछि अनि एक दिन पछाडि फेरि फोन गरेछ यो सुरेन्द्रले, फेरि फोन गरेछ। फोन गरेपछि अनि त्यतिखेर मलाई थाहा थिएन यसको नाम सुरेन्द्र हो, यो मान्छे यस्तो हो भनेर मैले अनि थाहा।
घटना हुनुभन्दा कति दिन अगाडिको कुरा यो?
यो घटना हुनुभन्दा अगाडि भनेपछि नि यो घटना त आज कि कहिले भयो होला, अनि यो त इलाममै बसेको यो घटना हो। इलाममा चाहिँ यसले यसरी मेसेज पठाउने कि भनेपछि यो चाहिँ 1 महिना अगाडिको कुरा हो।
10-15 दिन अगाडि। हजुर हजुर।
अनि चाहिँ यसलाई मैले पनि अनि चाहिँ अनि यस्तो भनेपछि यसले मलाई फोनमा डाइरेक्टै त्यसले मलाई गाली गरेछ, तैँले हिजो मलाई किन यसरी फोहोर मेसेज पठाइस् भनेर गाली गर्नु थाल्यो। अब गाली गर्नु थाल्यो त अब यताको के भन्छ मधेस त एरिया होइन कतै, अनि पुरा फोहोर फोहोर गाली गरेर हामी पनि फोनमा भन्नु। त्यहाँ अब म के भन्छ एउटा सासूको कोठामा बसिरहेको छु, अब छेउमै त्यहाँ के भन्छ मेरो सालेको बुढी पनि थियो, माथि काकी पनि हुनुहुन्छ, कसरी गर्नु। त्यसले चाहिँ भनेपछि त्यसको गाली सुनेर मैले पनि एक दुई शब्द मधेसी भाषाबाट बोलेँ, बिस्तारै फोनमा काटिदिएँ। त्यो अगाडिको घटना हो। अब यता चाहिँ बुढीसँग त्यही मङ्गलबार त्यही 12 बजीदेखिबाट मेरो के भन्छ सम्पर्क फोनमा विशेष भयो। अनि
त्यसपछि तपाईँहरूले प्रहरीमा उजुरी दिनुभयो।
उजरी हामीहरूले ठ्याक्कै बुधबारको दिन गाडी चढे सासू जुवाइँ। अनि गाडी चढेपछि अनि गाउँमा आएपछि अनि चाहिँ यस्तो यस्तो अनि चाहिँ त्यतिखेर नै मैले सासूलाई यही नम्बरबाट फोन गराउनु लगाएँ। यो मान्छेले पटक पटक यो गर्छ गर्नु त भनेर मैले पनि दिमागमा क्याच राखेँ, फोन गरेँ, के भन्छ फोन गरेँ मेरो सासू त के भन्छ तपाईँको छोरी 2-3 दिनमा म खोजेर ल्याइदिन्छु भन्नु। ल हेर्नु, अनि खोजेर ल्याइदिन्छु श्रीमान म, अनि के भन्छ श्रीमान म, अनि ऊ चाहिँ को उसले खोजेर ल्याइदियो। अनि त्यही कुराहरू मैले अनि चाहिँ फोन राखेँ। अनि मैले सासूसँग फोन राखेँ। अनि बिहानै भने मम्मी इलाम के भन्छ दुबई जानुपर्छ भने त मम्मीले भने हुन्छ म होस्टेलमै मेरो सासू काम गर्नुहुन्छ, होस्टेल म जान्छु, अलिकति केही यो पैसा त्यसै ल्याउँछु। मैले पनि काम गर्ने ठाउँबाट पैसा ल्याएँ, सासूले पनि ल्याए। अनि सासू जुवाइँ सँगै चढेर आए। आएपछि भनेपछि हामी 9 बजेतिर त्यहाँबाट 9 9:30 बजीतिर हामी इलामबाट निस्क्या हो, कन्फर्म थाहा छैन यत्तिकै भयो। अनि निस्किसकेपछि अनि चाहिँ बिर्तामोड आयो। बिर्तामोड के भन्छ आएपछि अर्को गाडी चढेर हामी अनि सासू सँगै निस्क्यो। अनि सँगै निस्केपछि अनि उहाँलाई भने मैले, मम्मी म इटहरीहरूबाट खोज्दै आउँदैछु, अलिकति मेन्टल टाइपको पनि थियो मेरो बुढी के, दबाई खाएर नि ऊ त्यहीँ पनि यसरी बत्ती हेर्ने यो गर्ने होइन। अनि चाहिँ मैले पनि यतै उतै होला कि कतै दबाईको त्यसलाई असर परेर अनि चाहिँ आएछु। आएपछि अनि इटहरीमा त आधी घन्टा 1 घन्टा यताउति त्यही एउटा मेरो सोल्टी भन्ने छ, त्यही इटहरी मेरो सानो यो पसल यो राखेर काम गर्नुहुन्छ त्यही। अनि त्यही सोल्टीलाई लिएर गयो। अनि 5 बजे त्यसले पसल बन्द गर्यो। अनि हामी सँगै आयो
घरमा तपाईँको बालबच्चा कतिजना?
दुईजना छोरी नै छोरी,
दुईजना। छोरी? दुई छोरी। कति कति वर्ष छन्?
एउटा 17 वर्षको ठुलो छोरी, यो कान्छी छोरी 13-14।
त्यसो तपाईँहरूमा त्यस्तो अन्तिम बात चाहिँ के भएको थियो श्रीमतीसँग?
श्रीमतीसँग केही कुरा भएको थिएन। श्रीमतीले मलाई यो भनेको थियो, एकजनाको किस्ता चाहिँ मैले चलाइदिएको छु, त्यो के भन्छ छिमेकी नै हो, अनि पैसा अनि चाहिँ मलाई जसरी पनि बिहिबार पठाइदिनु नि त।
कति पैसा माग्नु भएको थियो उहाँले?
उहाँले धेरै माग्नु भएको थिएन, 5000 रुपियाँ।
5000।
त मैले भने ठिकै छ, मास्टरसँग कुरो गरेर नि म बिहिबारको दिनमा हिलामको हाट हुन्छ, म पैसा लिएर पठाइदिन्छु भने। अनि मङ्गलबार भन्दा हुन्छ, त्यति कुरा मात्रै भएको।
जस्तो अब अहिले जुन घटना घटी नै सकेको छ र प्रहरीले अनुसन्धान सुरु गरेको छ, यसको विस्तृत जानकारी उहाँहरूले दिनुहुने नै छ। जस्तो यो अब आज जुन बेलुका घटना घटेको थियो र आज शव 11 बजीतिर त्यहाँ स्थानीयले देखे, त्यसपछि तपाईँलाई खबर चाहिँ कसरी प्राप्त भयो कि यहाँ यस्तो छ भनेर?
यहाँ म चाहिँ बिहान गरी उहाँ थाना जानुभएको थिएँ, नेमुवा थाना। उहाँको हाकिम साहबले भन्नु तिमी पनि खोल तलास गर, हो कि होइन, म पनि अनि चाहिँ यता पनि यसकोहरूले खोज्छ, हामी पनि प्रयास गर्दैछु भनेर उहाँलाई नै सोधेर म चाहिँ यता के भन्छ खोज्नु निस्केँ, विराटनगर यताउति खोज्ने। अनि खोज्ने अनि खोज्नु त के भेट्नु, हिजो 2 दिनदेखिबाट त भात खाएको थिएन, भोक लागेर अनि पनि त्यहाँ चनाचुरा खाएँ एक ठाउँ। अनि दुईजना साथी पनि थियो, चनाचुरा खायौँ। खाएपछि अनि चाहिँ त्यतिखेर हाकिमजीको फोन आइसक्नु भएको छ सही साहबको। अनि भन्छ तिमी कहाँ छौ? मैले भने सर म विराटनगर छु। त उहाँले भन्नुभयो तुरन्त के भन्छ नेमुवा थाना के भन्छ आइपुग्नु पऱ्यो भनेर फोन काटिएछ। अनि मैले फेरि फोन गरेछु, सर अनि मेरो के भन्छ पुरा श्रीमती के भन्छ भेट्नुभयो त कि पुरा झिकाइसक्नु भयो भनेर मैले सोधेँ। त भन्छ होइन तिमी आऊ न तुरन्त, तुरन्त आऊ भनेपछि अनि चाहिँ हामी अनि गाडीमा गए, के भन्छ धरानको गाडीमा चढेर नेमुवा प्रहरी चाहिँ के भन्छ ओर्ले परेपछि अनि गाडीमा बसे, तिमी हिँड तिमीसँग एउटा काम छ भनेर यताउति केही भनेन। अनि गयो अनि फोटो देखाएँ। फोटो देखाएपछि मेरो बुढी हो, मलाई त्यतिखेर के भन्छ आँखाबाट आँसु आयो। आएपछि अनि त्यसरी त्यसरी अनि जाँदै थियो, यहाँ बाटोमा चाहिँ के भन्छ एक्सिडेन्ट भएको मान्छेहरू टन्नै थियो। अनि त्यहाँ मेरो त आफसो आफ आँखाबाट आँसु आउनु थाल्यो। अनि चाहिँ उहाँ सही साहब कि हाकिम साहबले भन्नुभयो मलाई, दिलासा दिलाए, तिम्रो बुढी अहिले हस्पिटलमा छ, तिमीलाई त्यतिकै पो लगेको त भनेर। अनि चाहिँ हामी त्यो के भन्छ घटनास्थलमा पुगेको।
घटनास्थलमा पुग्नुभयो भनेपछि घटनास्थलमा पुग्दा के दृश्यहरू देख्नु भएको छ तपाईँले?
मैले हेरेँ मेरो बुढी नै हो, यताउति सबै मैले देखेँ। तर के भन्छ त्यो अघि लास निकाल्ने बेला पनि रगतै रगत थियो। अहिलेसम्म मैले आफ्नो बुढीलाई के भन्छ माया चाहिँ यति गर्थे, विश्वास पनि धेरै गरेको हो। अनि झाइँ झगडा पनि कहिलेकाहीँ बुढो र मेरो हुन्थ्यो, बुढीको हुन्थ्यो। अलिकति म थोरै खान्छु हो कि होइन, खान्छु भन्नाले अब सिलाइ काम गरिन्छ, अब त्यही एक गिलास त्यही लोकल सोकल खाइन्छ, त्यसकै लागि पनि भन्छ आफ्नो जिउको ख्याल गर्नु। त्यसमा त बुढाबुढीको झैँ झगडा त हुन्थ्यो। तर मैले चाहिँ बुढीलाई भनेको के भन्छ यसरी कुटपिट भनेर मैले कहिले पनि अनि थिएन गरेको। कुन साला पापीहरूले के गरेर यस्तो गरेको छ, त्यसको लागि मलाई न्याय पाऊँ भनेर। अनि
तपाईँको माग के हो? अब जस्तो अब बच्चाहरूको बिचल्ली भएको छ होइन, तपाईँले आफ्नो आफ्नो जिन्दगीभन्दा प्यारो श्रीमतीलाई गुमाउनु भएको छ।
मेरो माग के हो, यो छानबिन गरेर, मेरो माग यो छानबिन गरेर यसको के भन्छ कत्ल के भन्छ पुरा यो कतल के भन्छ त्यो के भन्छ मृत्यु जसले गरेछ नि त्योहरूलाई समातेर यो के भन्छ त्योहरूलाई पनि के भन्छ एउटा यो हुनु पर्यो, कारबाही हुनु पर्यो, ठुलो कारबाही हुनु पर्यो नि।
जस्तो तपाईँलाई शङ्का लागेको व्यक्ति चाहिँ उनी हुन्, उनी अहिले प्रहरीले पक्राउ गरिसकेको छ।
शङ्का लागेको व्यक्ति यो यही नै हो, यो के भन्छ सुरेन्द्र भनेको मान्छे एक नम्बरको हो क्या। सुरेन्द्र चाहिँ के भन्छ हुनसक्छ, अब यो भाइ पनि हो क्या हुनसक्छ, त्यो त मैले अब देखेकै छैन।
भनेपछि अगाडि तपाईँलाई तपाईँको श्रीमतीको म्यासेजमा कल आएको, म्यासेज आएको हुनाले तपाईँले अनुसन्धान के अरे शङ्का गर्नुभयो, तर अनुसन्धानले सत्य तथ्य बाहिर ल्याउने रहेछ। त्यसपछि हामीले चाहिँ अभियुक्तको बारेमा पनि कुराकानी गर्नेछौँ। हुन्छ, तपाईँलाई महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। तपाईँ नआत्तिनु होला, तपाईँ अब चाहिँ प्रहरी प्रशासनको सहायतामा आउनु भएको छ। जे हुन भइसकेको छ, घटनाले अर्कै रूप लिएको छ, अब त्यसलाई हामीले रोएर कराएर आत्तिएर भन्दा पनि हामीले चाँडोभन्दा चाँडो तपाईँलाई न्याय दिलाउनको लागि सम्बन्धित निकायसँग कुराकानी गर्ने रहेछौँ। तपाईँ नआत्तिनु होला, अगाडि बढ्नुहोस्, नानीको राम्रोसँग स्याहार सुसार गर्नुहोस् र अब कसरी अगाडि बढ्नुपर्ने उहाँहरूसँग प्रहरी प्रशासनले तपाईँलाई जानकारी दिन्छ। हस्, यहाँहरूलाई जानकारीको लागि धन्यवाद।
नमस्ते।